र यो जुन विशाल ताल छ यो मानव निर्मित ताल हो र यो चाहिँ कुलेखानी जलविद्युत आयोजनाको मुख्य ड्याम साइट हो यो। र यो यस पोखरीबाट कुलेखानी जलविद्युत आयोजना सञ्चालनमा आएको छ र यसै पोखरीको पानीले कुलेखानी जलविद्युत आयोजनामा जम्मा तीनवटा आयोजनाहरू यस पोखरीकै पानीबाट बिजुली निस्किएको छ। र सबैभन्दा पहिलो बिजुली लगभग 60 मेगावाट जति निस्किएको छ भने त्यो बिजुली निकालेर जुन निस्केको पानी हुन्छ त्यो निस्केको पानीबाट फेरि अर्को पावर हाउस बनेको छ। त्यो अर्को बनेको पावर हाउसबाट चाहिँ करिब 32 मेगावाट निस्केको छ भने फेरि त्यो 32 मेगावाट बत्ती निस्किसकेपछि र त्यहाँबाट निस्केको जो पानी छ त्यो पानीले फेरि अर्को 14 मेगावाट बिजुली चाहिँ उत्पादन भएको छ यो विशाल यो पोखरी। र यो पोखरीको नाम चाहिँ इन्द्र सरोवर ताल भनिन्छ। र यो चाहिँ करिब 2031-32 सालतिर निर्माण सुरु भएर चाहिँ 2038-39 सालतिर चाहिँ सम्पन्न भएको भन्ने कुराहरू सुनिएको छ र होला पनि। पहिला पहिला हाम्रा गाउँघरमा पुर्खाहरूले कुलेखानीको बत्ती हो, कुलेखानीको बिजुली हो, कुलेखानीबाट आएको अरे हौ बिजुली भनेर भनेको सुनिन्थ्यो के। त्यस हिसाबले यो धेरै पुरानो पोखरी र धेरै पुरानो जलविद्युत आयोजनाको यो इन्द्र सरोवर ताल हुनसक्छ र हो पनि। र यसको लम्बाइ चाहिँ लगभग 6.5 देखि 7 किलोमिटरसम्म यसको लम्बाइ रहेको छ पानीको। यो ऊ तल देखिएको जुन त्यो ड्याम छ त्यो ड्यामबाट चाहिँ हैन, अनि यो यसरी माथि यो लास्टको पानीको जुन देखिएको लास्टको भाग छ त्यहाँसम्म चाहिँ अब 7 किलोमिटरसम्म छ भन्ने कुराहरू पनि यहाँ सुनियो। र यसको गहिराइ चाहिँ अब ठाउँ अनुसार गहिराइ फरक पर्छ र लम्बाइ पनि अब यसको चौडाइ पनि ठाउँ अनुसार नै कोही अब भित्र पसेको छ, कोही बाहिर निस्किएको छ हैन। त्यस हिसाबले अब सबै एकै नासको यसमा हुँदैन, ठाउँ अनुसार फरक पर्छ र ठाउँ अनुसारको अलिक लम्बाइ गहिराइ र चौडाइ फरक पर्छ भन्ने कुराहरू यहाँहरूलाई म जानकारी गराउँदै अब बाँकी भिडियो म यहाँहरूलाई देखाउँदै लैजानेछु, हेर्नु होला है त। यो पोखरीको वरिपरि पुरै जङ्गलहरू पनि छ अनि गाउँघरहरू पनि रहेको छ यसमा। र यो पहाडी पनि अब यस्तो सुन्दर डाँडाकाँडाहरू रहेका छन्। यो इन्द्र सरोवर ताल यो कुलेखानी पावर हाउसको ड्याम साइट हो। यसै पानीले धोरसिङ भन्ने ठाउँमा गएर बिजुली उत्पादन भएको छ भने यो समुद्री सतहबाट लगभग 1530 35को हाराहारीमा छ भन्ने कुरा सुनिएको छ। र यो अत्यन्तै सफा सुन्दर तालहरू रहेको छ यहाँ। यो यसरी यो माथि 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 माथिसम्म गएको छ। कहाँसम्म हुन्छ म यहाँहरूलाई अन्तिमसम्म नै पुगेर यो तालको बारेमा यहाँहरूलाई जानकारी गराउने कोसिस म गर्नेछु। ठाउँ ठाउँमा सल्लाहका रुखहरू पनि छन्। यहाँ घुम्न आउँदाखेरि खानापिना बस्नको पनि राम्रो व्यवस्था रहेको छ। यो पोखरीको वरिपरि ठाउँ ठाउँमा होटलहरू लजहरू पनि रहेको छ। र यहाँ यो पोखरीको डिलाइमा अलिकति उचाइ ठाउँ छ। यो उचाइ ठाउँमा यसो नेपालको झन्डाहरू पनि यहाँ टाँगिएको छ।
र मैले यहाँहरू समक्ष आज चाहिँ मैले मकवानपुर जिल्लामा रहेको यो अत्यन्तै सुन्दर ताल, यो ईन्दर सरोवर ताललाई मैले यहाँहरू समक्ष देखाएँ। र म यस्तै नयाँ नयाँ ठाउँमा पुगेर नयाँ नयाँ कुराहरूको जानकारीसहित यहाँहरूलाई मैले भिडियो मार्फत देखाउने कोसिस गरेको छु। र यो भिडियो यहाँहरूलाई के कस्तो लाग्छ कमेन्टमा सल्लाह सुझाव दिनुहोला भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। र यस ठाउँमा घुम्न आउनु पर्यो भने हेटौडा सदरमुकामबाट पनि खासै धेरै टाढा छैन र काठमाडौँ, ललितपुर, भक्तपुरबाट पनि यस ठाउँमा घुम्नु आउनु पर्यो भने खासै टाढा पनि छैन। यो 2-2.5 घन्टा 3 घन्टाको बाटो रहेको छ यस ईन्दर सरोवर तालमा आइपुग्नको लागि। र यहाँ डुङ्गाको व्यवस्थाहरू पनि रहेको छ। यो माथि देखिएको यो सानो सानो साँगुरेको ठाउँहरूमा चाहिँ डुङ्गाहरू पनि सवार गर्न पाइन्छ र ती कुराहरू पनि कतिसम्म सम्भव हुन्छ म यहाँहरूलाई देखाउने कोसिस गर्नेछु। र यदि मैले त्यस ठाउँमा पुगेर ती कुराको जानकारी गराउन नसके पनि मोटामोटी यो मैले जानकारी गराएको छु। के के कुराहरू त्यहाँ पाइन्छ, डुङ्गा, मोटरबोट पनि सवार गर्न पाइन्छ भनेर यहाँ अहिले नै मोटामोटी जानकारी गराएको छु। र यो पोखरीको लगभग धेरै ठाउँ देखिने भाग यो उचाइमा जाने खुर्किलाको बाटो यो रहेको छ। र यो बाटो चाहिँ काठमाडौँबाट आउने बाटो हो र यो हेटौडाबाट चाहिँ काठमाडौँतिर जाने बाटो पनि हो यो। यहाँ उत्तिसको रुखहरू पनि देख्न सक्छौँ हामीले यी वनमा। अनि यो देखिएको अलिकति ठुम्का जस्तो त्यो उचाइमा बसेर पनि हामी तालको धेरै भागहरू देख्न सक्छौँ। यो हेटौडाबाट आउँदै गर्नुभएको मोटरसाइकल हो। यो अत्यन्तै आकर्षक चुचुरो रहेको छ यहाँ। र यो चाहिँ हेटौडातिर जाने बाटो हो। यो भिरको फेदबाट बनाइएको यो बाटो, मोटर बाटो, यो चाहिँ हेटौडातिर जान्छ र हेटौडादेखि यता काठमाडौँतिर पनि आउँछ यो बाटो। र यो पोखरीको माझमा एउटा डुङ्गा देखिएको छ। त्यो डुङ्गाले चाहिँ के काम गरिरहेको छ भन्ने जानकारीमा आएको छ भने यो पोखरीको गहिराइ कति छ र वर्षैपछि यो पोखरीको गहिराइमा कति चाहिँ डिफरेन्ट फरक आइरहेको छ भन्ने बारेमा अत्याधुनिक यन्त्र मार्फत यसको गहिराइको नाप्ने काम हुँदैछ भन्ने कुरा पनि यहाँ सुन्नमा आएको छ। र यो जुन पारी देखिएको यो घर छ, यो घर नभएर यहाँ पोखरीको पानी जुन जम्मा भएको पानी छ, त्यो जम्मा भएको पानी चाहिँ पावर हाउसमा जानको लागि चाहिँ जानको निम्ति यसै जुन यो पर देखिएको छ त्यो घरबाट चाहिँ, त्यो घर नभएर त्यहाँ पानी छिर्ने डुलो छ, हो त्यहाँबाट छिरेर पावर हाउससम्म जाने ठाउँ हो त्यो। र यति भन्दै मैले यहाँहरूबाट बिदा माग्ने बेला भइसकेको छ, किनभने अब यस एरियामा भएका कुराहरू मोटामोटी मैले यहाँहरूलाई जानकारी गराउँदै र भएका कुराहरू देखाउँदै देखाउँदै म यहाँहरूबाट बिदा हुने र बिदा माग्ने अनुमति लिँदै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।